सिस्टमको बेसिक पढ्नेछौँ, जस्तै कम्प्युटर आर्किटेक्चरहरू, कम्प्युटरको इन्ट्रोडक्सनै हुन्छ। अनि त्यस पछाडि अब यसमा चाहिँ क्वेसन प्याटर्न के छ भन्दाखेरि यसबाट चाहिँ एउटा मिनिमम क्वेसन आउँछ आउँछ, जहिले पनि युनिट वानबाट एउटा क्वेसन चाहिँ आउने गरेको छ। अब मोस्टली चाहिँ 5देखि 6 मार्क्स, 5 to 6 मार्क्समा आउँछ। 10 मार्क्समा पनि सोध्न सक्छ, जस्तै अब हेड टेल अथवा फुट टु गरेर तिनटै क्वेसन पनि सोध्न चाहिँ सक्छ, तर मोस्टली चाहिँ नसोध्ला भन्ने हो, किन भन्दाखेरि एउटा क्वेसन चाहिँ प्रोग्रामिङ रिलेटेड चाहिँ सोध्ने गर्छ। त्यही भएर 5देखि 6 मार्क्स चाहिँ क्वेसन युनिट वानबाट चाहिँ आउने गर्दछ। अनि हेड र टेल गरेर आउने गर्दछ क्वेसन चाहिँ, जस्तै एउटा हेड हुन्छ अनि अर्को टेल गरेर। अब 5 मार्क्समा सोध्यो भने त सिधै एउटा मात्र क्वेसन सोध्ने भयो। अब 6 मार्क्समा सोध्यो भने चाहिँ हेड र टेल गरेर आउँछ, क्वेसन आउँछ। यो क्वेसनको स्याम्पल पनि छ यहाँनिर। अब यहाँनिर चाहिँ यो हेड र बडी गरेर आयो, हेड र बडी गरेर आयो। यहाँ 5 मार्क्समा चाहिँ डाइरेक्ट नै सोधेको रहेछ। अब यो क्वेसन प्याटर्न चाहिँ यस्तो हुन्छ यसको, what is the use of memory in computer system, differentiate third generation computer from second generation भनेर यो सबै हामीले पढ्ने नै छौँ, कभर नै गर्नेछौँ। यसको क्वेसन प्याटर्न चाहिँ कस्तो हुन्छ भनेर देखाइ मात्रै रहेको अहिले। अब यो कोर्समा चाहिँ हामीले युनिट वानमा पढ्नुपर्ने भनेको इन्ट्रोडक्सन टु कम्प्युटर हो। अनि आर्किटेक्चर अफ डिजिटल कम्प्युटरमा हामीले भन न्युमेन आर्किटेक्चर पढ्छौँ। अनि सेन्ट्रल प्रोसेसिङ युनिटको बारेमा पढ्नेछौँ। अब मेमोरी सिस्टमको बारेमा पढ्नेछौँ, जस्तै प्राइमरी मेमोरी हो कि सेकेन्डरी मेमोरी हो कि। अब प्राइमरी मेमोरीमा पनि ऱ्याम रोमको बारेमा पढ्छौँ, सेकेन्डरी मेमोरीमा एचडिडी एसएसडीहरूको बारेमा पढ्छौँ। अनि इनपुट डिभाइसेसको बारेमा पढ्छौँ, आउटपुट डिभाइसेसको बारेमा पढ्छौँ, कम्प्युटर सफ्टवेयरको बारेमा पढ्छौँ, system software, application software, utility software भनेर। यो युटिलिटी सफ्टवेयर चाहिँ मैले सिलेबसमा देखेको चाहिँ थिइनँ, सोध्न चाहिँ सोध्छ जस्तो लाग्छ। योबाट मैले कता क्वेसन पनि देखेको थिएँ युटिलिटी सफ्टवेयरको बारेमा, जे होस् एउटै कुरो हो। अनि अपरेटिङ सिस्टम बारेमा पढ्छौँ, अनि कम्प्युटरको जेनेरेसनहरूको बारेमा पढ्छौँ, अनि एप्लिकेसन अफ कम्प्युटरको बारेमा पढ्छौँ। अब कम्प्युटर त हामीले पहिलेदेखि पढ्दै आएको सानोदेखि नै। कम्प्युटर भनेको के हो भन्दाखेरि एउटा यस्तो इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ इनपुट लिन्छ, युजरको थ्रुबाट इनपुट लिन्छ, त्यसलाई प्रोसेस गर्छ with the help of CPU, अनि त्यसलाई के गर्छ, मिनिङफुल इन्फर्मेसन डिस्प्ले गर्छ with the help of output डिभाइसको मद्दतले भनेर हामीले सानोदेखि पढ्दै नै आएको। अब कम्प्युटरले चाहिँ के गर्छ भन्दाखेरि युजर हुन्छ। अब हामी युजर र कम्प्युटर बिच त इन्टरेक्ट केले हुने भन्दाखेरि with the help of input device. Input डिभाइसको मद्दतले चाहिँ युजर र कम्प्युटर बिच चाहिँ इन्टरेक्सन हुन्छ। अब युजरले चाहिँ के गर्छ, एउटा इन्स्ट्रक्सन दिन्छ, र डाटाको फर्ममा एउटा इन्स्ट्रक्सन दिन्छ, अनि त्यो इनपुट डिभाइसको मद्दतले चाहिँ के गर्छ, त्यो सिपियुमा जान्छ। अनि त्यो सिपियुमा गएपछि के हुन्छ, प्रोसेस हुन्छ। अब प्रोसेस भएपछि त्यहाँ डिफ्रेन्ट अब कस्तो कस्तो अपरेसन लाउने हो, आर्थमेटिक लाउने हो कि लोजिकल अपरेसन लाउने हो कि, त्यो विभिन्न अपरेसन लाएर चाहिँ अनि एउटा फाइनल रिजल्ट दिन्छ। अनि त्यो चाहिँ एउटा इन्फर्मेसन दिन्छ, त्यो चाहिँ आउटपुट डिभाइसेसको मद्दतले हामीले हेर्ने गर्दछौँ, त्यो चाहिँ डिस्प्ले गर्छ। अब कम्प्युटर चाहिँ क्लासिफिकेसन गर्दाखेरि क्लासिफिकेसन चाहिँ कसरी भएको छ भन्दाखेरि क्लासिफिकेसन बेस्ड अन हामीले साइजमा गरेको छौँ, क्लासिफिकेसन बेस्ड अन पर्पसमा गरेको छौँ, क्लासिफिकेसन बेस्ड अन क्यापाबिलिटीमा गरेको छौँ। अब क्लासिफिकेसन बेस्ड अन साइजमा हेर्दाखेरि साइज भनेको त्यही फिजिकल साइजकै आधारमा चाहिँ अथवा क्यापासिटीको आधारमा चाहिँ कम्प्युटरलाई चाहिँ हामीहरूले क्लासिफाई गरेका छौँ। अब त्यसमा के के छ, सुपर कम्प्युटर छ, मेन फ्रेम कम्प्युटर छ, माइक्रो कम्प्युटर छ, अनि इम्बेडेड सिस्टम भनेर छ। अब हामीहरूलाई त्यति साह्रो एक्जाममा यो सोधेको चाहिँ छैन, तर जानी चाहिँ रहनुपर्छ, किन भन्दाखेरि सोधिदिन सक्छ होइन। अब त्यो भएपछि सुपर कम्प्युटर भनेको धेरै एक्सट्रिमली फास्ट कम्प्युटर हो। अनि यो चाहिँ एकदमै कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसनहरू सल्भ गर्नको लागि चाहिँ युज गरिन्छ। जस्तै यो चाहिँ वेदर फोरकास्टिङमा, सिमुलेसनमा, कम्प्लेक्स साइन्टिफिक क्यालकुलेसनहरू सल्भ गर्नलाई चाहिँ सुपर कम्प्युटर युज गरिन्छ। अब मेन फ्रेम कम्प्युटर भनेको चाहिँ सुपर कम्प्युटरभन्दा अलिकति साइजमा चाहिँ सानो हुन्छ, तर यो पनि एकदमै लार्ज सिस्टमै हो। जस्तै ब्याङ्क, ठुल्ठुलो अर्गनाइजेसनहरूमा, एयरलाइन्सहरूमा एकदम धेरै, एकदम भेरी लार्ज डाटाहरू प्रोसेस गर्नलाई चाहिँ हामीहरूले मेन फ्रेम कम्प्युटर युज गर्ने गर्दछौँ। अनि मिनी कम्प्युटर भनेको चाहिँ यो चाहिँ मेन फ्रेमभन्दा स्मल तर माइक्रोभन्दा चाहिँ ठुलो नै हुने हो। अनि यो चाहिँ मिडियम साइज बिजनेसहरूले युज गर्छ। अनि माइक्रो कम्प्युटर भनेको चाहिँ यसलाई चाहिँ अब यो माइक्रो कम्प्युटर चाहिँ हामीले युज गर्ने नै पर्सनल कम्प्युटरहरू भयो, जस्तै डे टु डेमा युज गर्ने पर्सनल कम्प्युटर, इन्क्लुडिङ डेस्कटप, ल्यापटप, ट्याब्लेट्सहरू भयो। अनि इम्बेडेड सिस्टम भनेको चाहिँ एकदमै टाइनी कम्प्युटर, जस्तै चाहिँ कार्सहरूमा, वासिङ मेसिनहरूमा, स्मार्ट टिभीहरूमा लाग्ने त्यस्तोमा हुने चाहिँ इम्बेडेड सिस्टम भनिन्छ, त्यस्तोमा हुने। अब यसमा चाहिँ हामीले के छ भने जस्तै डिफ्रेन्स बिट्विन सोधिहाल्यो भने के गर्ने भन्दाखेरि चाहिँ जस्तै अब क्लासिफिकेसन बेस्ड अन साइजमा छ। अब यो थाहा छ, अब कम्प्युटर हामीले के थाहा पाउनु पऱ्यो भने super computer, main frame computer, mini computer, micro computer र इम्बेडेड सिस्टम भनेको चाहिँ एउटा कम्प्युटर त हो, तर के को आधारमा क्लासिफाई गरिएको छ भन्दाखेरि साइजको आधारमा चाहिँ क्लासिफाई गरिएको छ भन्ने बुझ्नुपर्छ। अब त्यो हुँदाखेरि के हुन्छ भने कि मैले कोरेको देखिन्छ है, मैले कोरेको देखिरहेको छ है? हेलो, ए ल।
देखिया छ, देखिया छ।
अब डिफ्रेन्स बिट्विन सोधिहाल्यो भने के गरिदिनु भन्दाखेरि यो चाहिँ क्लासिफिकेसन बेस्ड अन साइज हो। अब साइज भएपछि के हो भने सबभन्दा धेरै साइज भएको, लार्ज क्यापासिटी भएको कुन हो? सुपर कम्प्युटर हो भने अब साइज, एउटा साइज भइहाल्यो, एउटा मेन फ्याक्टर भनेको साइज भइहाल्यो। अब यहाँबाट साइज चाहिँ के हुन्छ, घट्दै घट्दै जान्छ, एउटा डिफ्रेन्स बिट्विन यो भइ नै हाल्यो। अब साइज धेरै भएपछि के हुने भयो, अलिकति एक्सपेन्सिभ हुने भयो होइन, अलिकति एक्सपेन्सिभ हुने भयो। साइज धेरै भएपछि अलिकति एक्सपेन्सिभ हुने भयो। तर के हुन्छ, अब साइज ठुलो भए तापनि के हुन्छ भने सुपर कम्प्युटर चाहिँ मेन फ्रेमभन्दा पावरफुल हुने हुन्छ। अनि यो सबै कम्प्युटरभन्दा सुपर कम्प्युटर पावरफुल हुने हुन्छ भन्दाखेरि एकदम प्रोसेसिङ स्पिड चाहिँ एकदमै हाई हुन्छ। प्रोसेसिङ स्पिड चाहिँ एकदमै स्पिड चाहिँ हाई। डिफ्रेन्स बिट्विनको केसमा चाहिँ अब कसरी याद राख्ने भन्दाखेरि अब सुपर कम्प्युटर साइजमा ठुलो भयो, एकदमै एक्सपेन्सिभ भयो, अब लार्ज डाटा सेटहरू एकदमै ठुल्ठुलो डाटाहरू चाहिँ प्रोसेस गर्नलाई युज गरिन्छ भनेपछि अभियसली स्पिड धेरै हुने भइ नै गयो। अब त्यति तिनवटा त यतिकै आइगयो। अनि एउटा इक्जाम्पल दियो त्यतिकैमा डिफ्रेन्स बिट्विन त सकि नै हाल्छ। यो चाहिँ एउटा सानो उयो मात्र थियो कसरी गर्ने भनेर, अब हजुरहरूले पढ्नै हाल्नुहुन्छ, यो हामीले पढ्ने छौँ। अनि क्लासिफिकेसन बेस्ड अन साइज भयो यो। अब भनेको क्लासिफिकेसन बेस्ड अन क्यापेबिलिटी। अब क्यापेबिलिटीको बेसमा चाहिँ गरिन्छ, जस्तै प्रोसेसिङ पावर, पर्फर्मेन्स लेभलको हिसाबले चाहिँ कम्प्युटर अर्को तरिकाले क्लासिफाई गरिएको छ। अघि साइजको आधारमा गरियो, अब क्यापेबिलिटीको आधारमा गरिएको छ। त्यसमा चाहिँ कुन कुन छ भने एनालग कम्प्युटर छ, डिजिटल कम्प्युटर छ, अनि अर्को भनेको हाइब्रिड कम्प्युटर छ। अब एनालग कम्प्युटर भनेको त त्यही एनालग सिग्नलमा उयो हुने, प्रोसेसिङ कन्टिन्युस फर्ममा गर्ने हो। अब जस्तै ओल्ड स्पिडोमिटरहरू, त्यो टेम्परेचर कन्ट्रोल सिस्टमहरू छ, त्यो भनेको एनालग कम्प्युटर भयो। अब डिजिटल कम्प्युटर भनेको त्यही 0 र 1मा काम गर्ने, जस्तै अहिलेको मोडर्न कम्प्युटरहरू भयो, यस्तो सबै डिजिटल कम्प्युटरमा भयो। अनि हाइब्रिड कम्प्युटर भनेको चाहिँ combines features of both analog र डिजिटल, डिजिटल पनि को पनि फिचर भएको, एनालग पनि फिचर भएको चाहिँ हाइब्रिड कम्प्युटर भयो। जस्तै हस्पिटलमा चाहिँ त्यो एमआरआई स्क्यान्सहरू, त्यो चाहिँ हाइब्रिड कम्प्युटर अन्तर्गत पर्दछ। अनि क्लासिफिकेसन बेस्ड अन पर्पस, अब कुन पर्पसको लागि चाहिँ कम्प्युटर डिजाइन गरिएको त्यसको लागि त्यसको बेसमा पनि क्लासिफाई गरिएको छ कम्प्युटरहरूलाई। जस्तै जनरल पर्पसको लागि हो कि स्पेसियल पर्पसको लागि हो कि भनेर पनि कम्प्युटरलाई क्लासिफाई गरिएको छ। अब जनरल पर्पसमा भनेको can perform variety of task, जस्तै अब अहिले यही डे टु डे लाइफमा हामीहरूले नर्मल यो गर्ने पर्पसको लागि गरेको यो पिसीहरू भनेको पर्सनल कम्प्युटरहरू भनेको जनरल पर्पस कम्प्युटिङ भयो, डे टु डे एकदम नर्मल टास्कको लागि युज गर्ने, जनरल टास्कको लागि युज गर्ने भनेर जनरल पर्पस कम्प्युटर भयो। अब स्पेसियल पर्पस कम्प्युटर भनेको चाहिँ एउटा स्पेसिफिक टास्कको लागि मात्र बनाएको, जस्तै एटिएम मेसिनहरू भयो, इन्डस्ट्रियल रोबोटहरू भयो, क्यालकुलेटरहरू भयो। अब जस्तै हजुरहरूले अहिले यो क्रिप्टो माइनिङमा यो के अरे क्रिप्टो माइन गर्दाखेरि ठुल्ठुलो एकदमै लार्ज डाटा सेट ह्यान्डल गर्ने चाहिँ पिसी चाहिन्छ भनेको छ, त्यसको लागि त्यो बिटकोइन माइन गर्नको लागि छुट्टै कम्प्युटर बनाएको थियो। त्यस्तो चाहिँ स्पेसियल पर्पसको लागि बनाएको चाहिँ स्पेसल पर्पसको लागि बनाएको त्यो कम्प्युटर भयो, जनरल पर्पसको लागि यही पिसीहरू नै भएको। क्लासिफिकेसन सक्यो। अब major part of computer system, अब यहाँ चाहिँ के छ भने अघि हामीले हेरिहाल्यौँ इनपुट के अरे युजर र कम्प्युटर बिच कसरी इन्टरेक्सन हुन्छ भन्दाखेरि with the help of input device, input डिभाइसहरूको मद्दतले गर्दाखेरि चाहिँ के हुन्छ, युजर र कम्प्युटर बिच चाहिँ इन्टरेक्सन हुन्छ। अब त्यसमा पनि डिफ्रेन्ट पार्ट पार्ट छ। अब त्यो सिपियुमा प्रोसेसिङ कसरी हुने, केले हुने, अनि त्यसमा के के चाहिने भन्ने त्यो सबै चाहिँ हार्डवेयर र सफ्टवेयर बिचमा हुने हो क्या। जस्तै हार्डवेयर भनेको के भयो भने हामीहरूले आफ्नै मान्छेको ह्युमन बडी सोच्नु। अब हार्डवेयर भनेको चाहिँ बडीको पार्ट्सहरू भयो क्या, जस्तै किडनी भयो, लिभर भयो, त्यो चाहिँ हार्डवेयर भयो। अब सफ्टवेयर भनेको चाहिँ त्यो त्यसमा भएको फङ्सनालिटी क्या, लिभरले चाहिँ जस्तै के गर्छ, किडनीले के गर्छ, त्यसको विभिन्न फङ्सनालिटी छ नि, सफ्टवेयर चाहिँ त्यो भयो। जस्तै किडनीले चाहिँ अब म त्यतिकै बायोलोजीको ब्याकग्राउन्ड नभए पनि यसो किडनीले चाहिँ फिल्टर गर्ने त्यस्तै होला, अनि लिभरले पेटहरूलाई त्यो खाने बित्तिकै के अरे हेल्दी राख्ने होला, त्यस्तो होला, त्यही हो फङ्सनालिटी। अनि इन जनरल यो अब हार्डवेयर र सफ्टवेयरको बारेमा चाहिँ अब हामीले डिटेलली पढ्नेवाला छौँ। अब in general computer system has two major part. जहिले पनि के हुन्छ, हार्डवेयर हुन्छ अनि सफ्टवेयर हुन्छ। जस्तै के हुन्छ भने अब ऱ्यामै हेरौँ अथवा यो के अरे माउस हेरौँ, किबोर्ड हेरौँ, यो सबै हार्डवेयर भयो क्या। अब यसमा चाहिँ केही सफ्टवेयर सेट अफ प्रोग्रामहरू नलाइकन यसको यो सफ्टवेयर यो क्लिक गर्ने बित्तिकै चाहिँ त्यस्तो पाराको प्रोग्राम बनाएर चाहिँ त्यसको काम चाहिँ त्यो हो भनेर चाहिँ गर्ने चाहिँ सफ्टवेयरले हो। हार्डवेयर चाहिँ यही माउस, किबोर्डहरू यो फिजिकल पार्ट भयो क्या। हार्डवेयर चाहिँ physical part of the computer जुन चाहिँ छुन सकिन्छ, हेर्न सकिन्छ, जस्तै माउस नै भयो, मोनिटर नै भयो। अब सफ्टवेयर भनेको चाहिँ कस्तो भयो भन्दाखेरि कम्प्युटरको एउटा पार्ट भयो। तर जस्तै के छ भने अब तपाईँले कम्प्युटर पार्ट भयो which do not have any physical existence, physical existence चाहिँ छैन, तर के छ भने किबोर्डमा तपाईँले डी थिच्नुभयो, ई थिच्नुभयो, तर त्यो कम्प्युटरले कसरी बुझ्छ भन्दाखेरि त्यहाँ सफ्टवेयर लागेको छ क्या। त्यो सफ्टवेयरले चाहिँ त्यो किबोर्डको स्पेसिफिक कीमा चाहिँ त्यहाँ थिच्दाखेरि त्यो डी आउने, इमा थिच्दाखेरि त्यो ई आउने भनेर त्यसरी चाहिँ प्रोग्राम गरिएको हुन्छ। अनि यो भनेको सफ्टवेयर भनेको चाहिँ एउटा त्यही हो, एउटा बेसिकली सेट अफ प्रोग्राम हो। जस्तै एमएस वर्ड भयो, अहिले मैले टिम्स नै युज गरिरहेको छु, अब पावर पोइन्ट नै युज गरिरहेको छु, यो सबै सफ्टवेयर अन्तर्गत पऱ्यो। अनि अब आज हामीहरूले हार्डवेयरको बारेमा हेर्नेछौँ, अनि सफ्टवेयरको बारेमा चाहिँ आउने क्लासहरूमा हेर्ने नै छौँ। डिटेलली चाहिँ अब हार्डवेयरको बारेमा जानेछौँ आज। अब कम्प्युटरको कम्पोनेन्ट्स र फङ्सनालिटी अघि हेरेको जस्तै अब इनपुट डिभाइस, इनपुट केले लिन्छ, इनपुट डिभाइसको मद्दतले लिन्छ, अनि प्रोसेसिङ सिपियुले गर्छ, आउटपुट अनि प्रोसेसिङ गरेपछि त्यो इन्फर्मेसन चाहिँ आउटपुट डिभाइसको थ्रुबाट चाहिँ प्रिन्ट हुन्छ, अनि जब त्यहाँबाट चाहिँ युजरले मिनिङफुल इन्फर्मेसन पाउँछ। अनि त्यो सबैमा इर्दगिर्दमा चाहिँ के गर्नुपर्छ, त्यो सर्ट टर्म होस् लङ टर्म होस् त्यो चाहिँ मेमोरीमा चाहिँ स्टोर गरेर राख्नै पर्छ। अनि के हुन्छ भने इनपुट डिभाइसेसमा यो टुल्स लाइक किबोर्ड भयो, माउस भयो, स्क्यानर भयो, that allow user to feed data in computer for processing। अब यही म के अरे किबोर्डकै आधार इनपुट डिभाइसकै मद्दतले चाहिँ हामीहरूले चाहिँ कम्प्युटरमा चाहिँ के गरिन्छ भन्दाखेरि डाटाहरू फिड गरिन्छ अथवा इन्स्ट्रक्सन दिइन्छ भनेको प्रोसेसिङको लागि। अब इन्स्ट्रक्सन गएपछि के हुन्छ, पक्कै प्रोसेस गर्छ। प्रोसेस कसरी गर्छ भन्दाखेरि क्यालकुलेसन गर्न सक्छ, अनि त्यो इन्स्ट्रक्सनहरू ह्यान्डल गर्न सक्छ कम्प्युटेसन टास्कहरूको, अनि त्यस पछाडि त्यही ह्यान्डल अल कम्प्युटेसन टास्क अब प्रोसेस गर्ने भयो। प्रोसेस गरेपछि के हुन्छ, एउटा प्रोसेस गरेपछि अब इन्फर्मेसन डिस्प्ले गर्नु पर्यो। इन्फर्मेसन डिस्प्ले चाहिँ के को आधारमा केले गर्ने भन्दाखेरि आउटपुट डिभाइसेसको हेल्प, आउटपुट डिभाइसको मद्दतले गर्ने। अब त्यो आएको आउटपुट पनि दुई तरिकाको हुन्छ, जस्तै एउटा सफ्ट कपी हुन्छ, एउटा चाहिँ हार्ड कपी हुन्छ। सफ्ट कपी भनेको चाहिँ मोनिटरमा हेर्ने भइगयो सफ्ट कपी, हार्ड कपी भनेको प्रिन्टरहरूबाट पुरै प्रिन्ट भएरै आउने त्यो चाहिँ हार्ड कपी क्या, जस्तै फिजिकल एक्जिस्टेन्स हुने त्यस्तो चाहिँ हार्ड कपी हुन्छ। अनि स्टोरेज चाहिँ के भयो भने त्यो सबै स्टोर गरेर राख्ने। अब स्टोरेजमा त्यही भयो, प्राइमरी मेमोरी सेकेन्डरी मेमोरी हुन्छ, अनि जुन चाहिँ डाटा स्टोर नै गर्ने हो। अब प्राइमरी मेमोरी सर्ट टर्म गर्छ, सेकेन्डरी मेमोरीले लङ टर्म युजको लागि डाटाहरू स्टोर गर्ने गर्दछ। यसको बारेमा अब हामी डिटेलमा हेर्नेछौँ। अब आर्किटेक्चर भनेको चाहिँ के हो भन्दाखेरि अब हामीहरूले चाहिँ कम्प्युटरको इन्ट्रोडक्सन सक्यौँ, अब हामी चाहिँ आर्किटेक्चर अफ डिजिटल कम्प्युटरमा छिरेको छौँ। अब what is architecture भन्दाखेरि आर्किटेक्चर भनेको के बुझ्ने भन्दाखेरि अब पहिला भोन न्युमेन आर्किटेक्चर अथवा डिजिटल आर्किटेक्चरमा जानुभन्दा पहिले चाहिँ हामीहरूले आर्किटेक्चर भनेको चाहिँ के भनेर बुझौँ है त। अब आर्किटेक्चर भनेको चाहिँ एउटा कुनै स्ट्रक्चर र अर्गनाइजेसन हो क्या। अब कम्प्युटर यहाँ अहिलेको केसमा कम्प्युटरमा हेऱ्यो, तर स्ट्रक्चर अर्गनाइजेसन जेको पनि हुनसक्छ, आर्किटेक्चर त जेको पनि हुनसक्छ नि त। Everything has its own architecture, like car हुनसक्छ, बिल्डिङ हुनसक्छ, त्यसको आफ्नो आफ्नो आर्किटेक्चर हुन्छ नि। त्यसै गरी कम्प्युटरको पनि एउटा आफ्नै आर्किटेक्चर हुन्छ क्या। आर्किटेक्चर भनेको चाहिँ केही पनि होइन, एउटा ब्लु प्रिन्ट हो क्या। जस्तै घर बनाउनुभन्दा पहिला हामीहरूले एउटा ब्लु प्रिन्ट बनाउँछ नि, त्यस्तै आर्किटेक्चर भनेको चाहिँ एउटा ब्लु प्रिन्ट हो क्या। त्यो कम्प्युटरले चाहिँ कसरी फङ्सन गर्छ, कम्प्युटर सिस्टम कसरी वर्क गर्छ भन्ने एउटा स्ट्रक्चर अर्गनाइजेसन हो। त्यसै गरी आर्किटेक्चर अफ डिजिटल कम्प्युटर हेर्दाखेरि अब हामीले यहाँ चाहिँ भोन न्युमेन आर्किटेक्चर फलो गर्छौँ। मोस्टली चाहिँ von Neumann architecture, architecture of digital computer सोध्यो भने भोन न्युमेन आर्किटेक्चर लेखिदिने हो।
अब त्यसमा चाहिँ के हुन्छ भने अब यसमा चाहिँ अलिक डिटेलली हेर्नुपर्छ। यहाँनिर इनपुट, अब युजर हुन्छ, युजरले के गर्छ, एउटा इन्स्ट्रक्सन दिन्छ, केही इन्स्ट्रक्सन दिन्छ। अब यसको बारेमा हामीले लास्टमा इक्जाम्पल पनि हेर्नेछौँ, तर अहिले चाहिँ बुझ्ने कोसिस गरौँ। अब युजर हुन्छ, युजरले चाहिँ एउटा इन्स्ट्रक्सन दिन्छ, केही एउटा इन्स्ट्रक्सन दिन्छ, अनि त्यो इन्स्ट्रक्सन चाहिँ के हुन्छ भने इनपुट डिभाइसेसको मद्दतले चाहिँ कम्प्युटरमा आउँछ। अनि के हुन्छ भन्दाखेरि इनपुट युनिट, अब मेसिनले त त्यो हामीले त त्यो हाई लेभलमा गरिएको हुन्छ, अस्ति मैले भनेको पनि थिएँ, हाई लेभलमा गरिएको हुन्छ। त्यो हाई लेभललाई मेसिन लेभलमा त अब कम्प्युटरले बुझ्ने त 0 र 1 हो, त्यो मेसिन लेभलमा त बुझ्दैन। त्यो भएपछि त्यो इनपुट युनिटले चाहिँ हाई लेभललाई चाहिँ मेसिन लेभलमा चाहिँ कन्भर्ट गर्ने काम गर्छ। अब मेसिन लेभलमा गएपछि के हुन्छ, सिपियुमा प्रोसेस हुन थाल्छ। अब के हुन्छ, त्यो भएको कुरो त्यो जुन इन्स्ट्रक्सन दियो पहिला गएर मेमोरीमा स्टोर हुन्छ। मेमोरीमा स्टोर भएपछि के हुन्छ, त्यो कन्ट्रोल युनिटमा जान्छ, कन्ट्रोल युनिटले फेच गर्छ त्यो इन्स्ट्रक्सन कन्ट्रोल युनिटले फेच गरेपछि के हुन्छ, अब त्यहाँ कन्ट्रोल युनिटको डिफ्रेन्ट साइकल छ, जस्तै फेच गर्छ, त्यसलाई डिकोड गर्छ, अनि त्यसलाई एक्जिक्युट गर्छ। अब त्यो प्रोसेसमा चाहिँ के हुन्छ भने अनि डिकोड गरिसकेपछि अब त्यो कस्तो खाले कोड हो के हो भनेर सबै जानिसकेपछि अनि आर्थमेटिक एन्ड लोजिकल अपरेसनमा चाहिँ त्यो हुन्छ। अब आर्थमेटिक एन्ड लोजिकल अपरेसनमा भनेको चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन अनि कम्पेरिजनहरूको क्यालकुलेसन हुने गर्दछ। अनि त्यो भइसकेपछि फेरि कन्ट्रोल युनिटमा गएर मेमोरीमा गएर अनि त्यो चाहिँ पछि आउटपुट अनि फेरि त्यो जुन मेसिन लेभल हुन्छ 0 र 1 त्यो चाहिँ हाई लेभलमा कन्भर्ट हुन्छ ह्युमन रिडेबल फर्ममा, अनि त्यो चाहिँ आउटपुट युनिट आउटपुट डिभाइसको हेल्पले चाहिँ डिस्प्ले हुन्छ। अब त्यो बिचमा चाहिँ के हुन्छ भने कुनै कुनै डेटा सेभ गर्नु पऱ्यो भने सेकेन्डरी स्टोरेजमा सेभ भइहाल्छ। यहाँसम्म क्लियर छ है? हेलो,
क्लियर छ, अगाडि बढौँ।
ल ल, अब इनपुट युनिटको फङ्सन के गर्ने हो भन्दाखेरि युजरबाट आएको के हुने डाटा र इन्स्ट्रक्सन एक्सेप्ट गर्ने हो फ्रम एक्सटर्नल सोर्सेस। जस्तै अब त्यही हो, इनपुट डिभाइस चाहिँ हेल्पले चाहिँ यो किबोर्डको माउसको हेल्पले त हामीले दिएको इन्स्ट्रक्सन अथवा इन्स्ट्रक्सनहरू चाहिँ कम्प्युटरमा जाने हो नि त। त्यही भएर त्यसले चाहिँ एक्सेप्ट चाहिँ त्यही गर्ने हो, डाटा र इन्स्ट्रक्सन एक्सेप्ट गर्छ। अनि त्यस पछाडि त्यही गर्ने हो। अनि converts user friendly input into machine readable form. अब त्यही युजर फ्रेन्डली जुन त्यो हाई लेभलमा आएको हुन्छ त्यसलाई मेसिन रिडेबल फर्मेटमा कन्भर्ट गर्छ अनि send it to CPU for processing, सिपियुमा पठाइन्छ यसले प्रोसेसिङ गर्न। अब सिपियुको काम के हो भन्दाखेरि प्रोसेस गर्ने नै हो। अब सिपियुलाई हामीलाई थाहा छँदैछ, सिपियुलाई ब्रेन अफ कम्प्युटर पनि भनिन्छ। अनि यसमा चाहिँ तिनवटा मेजर सब कम्पोनेन्ट छ, अघि यहाँ माथि हेरि नै हाल्यो, तिनवटा major, memory unit, control unit र आर्थमेटिक लजिक युनिट भनेर छ। अब मेमोरी युनिटमा के हुन्छ भने गएर डाटा स्टोर हुने हो, डाटा स्टोर हुने हो, डाटा र इन्स्ट्रक्सन स्टोर हुने हो। अब त्यो मेमोरीमा चाहिँ जे होस् म्याक्सिमम् केसमा चाहिँ रिजल्ट टेम्पोररी नै स्टोर हुन्छ। अनि त्यस पछाडि can include, अब त्यसमा ऱ्याम हुन्छ, रोम हुन्छ। ऱ्याम चाहिँ करेन्ट टास्क, अहिले जुन करेन्ट टास्क चाहिँ चलिरहेको छ त्यो चाहिँ ऱ्याममा गएर स्टोर हुने हो। जस्तै अहिले मैले टिम्स प्रेजेन्टेसन चलाइरहेको छु, यो चाहिँ अहिले ऱ्याममा स्टोर भइरहेछ। अनि त्यसै गरी in von Neumann architecture both data and structure are store in same memory. अब भोन न्युमेन र हार्वर्ड आर्किटेक्चर भनेर छ अर्को आर्किटेक्चर। अब भोन न्युमेन आर्किटेक्चरमा चाहिँ के हुन्छ भने जुन डाटा र इन्स्ट्रक्सन छ त्यो चाहिँ एउटै मेमोरीमा सेभ भएर बसेको हुन्छ। अनि अब कन्ट्रोल युनिटको बारेमा हेर्दाखेरि कन्ट्रोल युनिटको फङ्सन चाहिँ के हो भन्दाखेरि direct the operator of the CPU। अब कन्ट्रोल युनिट भन्दाखेरि के हुन्छ भने कन्ट्रोल युनिटले चाहिँ टाइमिङ सिग्नलहरूलाई टाइम गर्ने, अनि त्यो पछाडि सिग्नलहरूलाई कन्ट्रोल गर्ने काम गर्दछ क्या। जस्तै इलेक्ट्रिकल सिग्नलहरूलाई कन्ट्रोल गर्ने, त्यसलाई टाइम गर्ने, कुन इन्स्ट्रक्सन पहिला हुने कुन इन्स्ट्रक्सन पछि हुने भनेर चाहिँ त्यो चाहिँ कन्ट्रोल युनिटले भन्दछ। अनि त्यस पछाडि त्यही भइगयो। अनि रोल चाहिँ के भयो भने fetches instruction from the memory. अब यहीँनिर हेर्दाखेरि यो मेमोरीबाट चाहिँ के गर्ने भयो, इन्स्ट्रक्सन फेच गर्ने भयो। अघि मैले भनेको थिएँ फेच, डिकोड र एक्जिक्युट गर्ने साइकल हुन्छ यसको, मैले भनेको थिएँ अघि। फेच गर्छ अनि त्यहाँनिर डिकोड गर्छ अनि एक्जिक्युट गर्छ। यो अहिले हामीले इक्जाम्पलको साथ हेर्नेछौँ लास्टमा, त्यही भएर अहिले बुझिएन भने पनि केही छैन, लास्टमा बुझिहालिन्छ। अनि त्यस पछाडि यो ट्राफिक एउटा ट्राफिक कन्ट्रोलरको जस्तै काम गर्छ। जस्तै ट्राफिकले के गर्छ, ट्राफिक कन्ट्रोलरकै काम गर्छ, एउटा सुपरभाइजरको काम गर्छ क्या कन्ट्रोल युनिटले चाहिँ। अनि आर्थमेटिक लजिक युनिट, अब यसले चाहिँ त्यही गर्छ, आर्थमेटिक अपरेसन जस्तै एडिसन गर्ने हो कि सब्ट्र्याक्सन गर्ने हो कि, अर्को लोजिकल अपरेसन जस्तै कम्पेरिजन गर्ने हो कि, जस्तै and or greater than equal to भनेर गर्ने हो कि त्यो सबै आर्थमेटिक लोजिक युनिटले गर्छ। अनि कन्ट्रोल युनिटको चाहिँ यसले कोअर्डिनेसनमा गर्छ क्या, कन्ट्रोल युनिटसँग चाहिँ यसले कोअर्डिनेट गर्दै प्रोसेस गर्ने गर्छ डाटा। अब आउटपुट युनिट भनेपछि अब त्यहाँबाट जुन त्यो पहिला इनपुट युनिटबाट प्रोसेसमा गयो, अब प्रोसेसिङ भएपछि जब फेरि त्यो इनपुट युनिटबाट त्यो गरेको त्यो जुन 0 र 1 फर्मेटमा कन्भर्ट छ, त्यो त त्यत्तिकै यो प्रोसेस भएर आउँदाखेरिको त्यो इन्फर्मेसन त 0 र 1मै हुन्छ। तर त्यो 0 र 1मा चाहिँ 0 र 1मै हुन्छ, त्यो 0 र 1मा चाहिँ ह्युमन रिडेबल फर्मेटमा चाहिँ त्यही आउटपुट युनिटले कन्भर्ट गर्ने गर्दछ। जस्तै यसको इक्जाम्पल भनेको मोनिटरै भयो, प्रिन्टर भयो, स्पिकर भयो। अब सेकेन्डरी स्टोरेज डिभाइसेसमा चाहिँ त्यही हो, अब लङ टर्म मेमोरी यसले लङ टर्म स्टोरेज प्रोभाइड गर्ने हो। यो नन भोलाटाइल भनेको चाहिँ के हो भन्दाखेरि पावर अफ हुँदाखेरि अब सेभ गरेको डेटा छ भने चाहिँ त्यो हतपत नउड्ने, अब के फिजिकल ड्यामेज भयो भने मात्र हो, होइन भने नउड्ने भनेको चाहिँ त्यस्तो नन भोलाटाइल मेमोरी हो। अनि इक्जाम्पलमा चाहिँ त्यही हार्ड डिस्क भयो, एसएसडी भयो, अनि युएसबी भयो। जस्तै हाम्रो अब यो लोकल डिस्क भन्ने छ, त्यसमा अब अहिलेको नयाँ नयाँ कम्प्युटर छ भने त्यसमा एसएसडी छ, त्यो सबै सेकेन्डरी स्टोरेज डिभाइस अन्तर्गत पर्ने हो। अब यी अघिको डायग्राममा चाहिँ के छ भने यहाँनिर in diagram data can go to from secondary storage independently of input output of the CPU। अब यो यसमा चाहिँ इन्डिपेन्डेन्टली जाने हो, इनपुट र आउटपुट भइरहेको प्रोसेसमा चाहिँ सेकेन्डरी स्टोरेज डिभाइसेसमा चाहिँ डाटा इन्डिपेन्डेन्ट जाने भनेको हो। अब इनपुट डिभाइसको बारेमा अलिक डिटेलमा हेरौँ। अब इनपुट डिभाइस भनेको के हो भन्दाखेरि त्यही अघि मैले बारम्बार नै भनिरहेको छु, इनपुट भनेपछि युजरबाट आएको इन्स्ट्रक्सन, जुन जे काम चाहिँ युजरले गर भनेको छ कम्प्युटरसँग इन्टरेक्ट गर्न, त्यही डिभाइसेसहरू चाहिँ इनपुट डिभाइसेसहरू हो। जस्तै युजरबाट आएको डाटा चाहिँ फिड गर्न, डाटा र इन्स्ट्रक्सन चाहिँ कम्प्युटरमा फिड गर्नको लागि चाहिँ इनपुट डिभाइसेसहरू युज गरिन्छ। अब इनपुट डिभाइसेस चाहिँ they act as communication bridge between user and the computer system। अब कम्युनिकेसन ब्रिज नै गर्ने हो भने अब त्यत्तिकै छ, इनपुट डिभाइस बिनाको बिना, इनपुट डिभाइसको बिना त हामीले कम्प्युटरसँग चाहिँ इन्टरेक्ट नै गर्न नसक्ने भयौँ। त्यही भएर त्यो चाहिँ कम्युनिकेसन ब्रिजको रूपमा हुने भयो इनपुट डिभाइसहरू। अब धेरै टाइपको इनपुट डिभाइस छ, किबोर्ड छ, माउस छ, light pen, scanner, microphone, barcode reader अनि अरू अरू धेरै छन्। अब बल पेनहरू भयो होइन। अब त्यो सबै यो भन्दा पनि अहिले यति चाहिँ गरिराखौँ भनेर हो। अब किबोर्ड भनेको, अब किबोर्ड त मैले भन्नै परेन, हजुरहरूलाई सबैलाई थाहा छँदैछ। डाटा चाहिँ इन्टर गर्नको लागि युज गरिन्छ कम्प्युटरमा। अब कसरी लिन्छ भने टाइपिङ, टेक्स्ट टाइप गरेर, कमान्डहरू दिएर, कन्ट्रोलिङ फङ्सनहरू दिएर चाहिँ किबोर्डमा चाहिँ इनपुट दिने गरिन्छ। अब किबोर्डमा चाहिँ के, अब यो चाहिँ ल्यापटप र यो डेस्कटपको किबोर्डमा चाहिँ केही फरक हुनसक्छ। जस्तै यो न्युमेरिक किप्याड नहुन सक्छ, कति ल्यापटपमा हुन पनि सक्छ। अब यस्तो कीहरू नहुन सक्छ। जे होस्, यो स्केप की भयो, यो फङ्सन कीहरू भयो, यहाँ डिफ्रेन्ट फङ्सन हुन्छ, जस्तै साउन्ड बढाउने घटाउने, ब्राइटनेस बढाउने घटाउने, ब्राइटनेस ब्याक स्पेस की भयो, डाइरेक्सनल कीहरू भयो, अब यो कन्ट्रोल कीहरू भयो, अनि यो विन्डोज की, यो अल्ट कीहरू, अल्टरनेट कीहरू भयो, कन्ट्रोल कीले कन्ट्रोल गर्ने हो। अब माउसको बारेमा हेर्दाखेरि माउस पनि अगेन अर्को एउटा इनपुट डिभाइस हो। अहिले मैले युज गरिरहेकै माउस नै हो। अब कतिपय ल्यापटपमा चाहिँ टच प्याड हुन्छ। अब टच प्याड र माउस जे होस् दुइटै ग्राफिकल युजर इन्टरफेस अन्तर्गत नै पर्ने हो। अब के हुन्छ भने दुईवटा टाइपको हुन्छ क्या, तपाईँले कम्प्युटरसँग चाहिँ कसरी इन्टरेक्ट गर्नुहुन्छ भनेर। एउटा ग्राफिकली इन्टरेक्ट गर्नुहुन्छ, जस्तै जानुहुन्छ कुनै एउटा फाइल खोल्नुहुन्छ, त्यो चाहिँ ग्राफिकल युजर इन्टरफेस भयो। अब त्यही चाहिँ तपाईँले चाहिँ कोडमा गरेर अथवा कमान्ड लाइन इन्टरफेस भनेको कमान्ड दिएर पनि, अब टर्मिनलहरूमा कमान्ड दिएर, एसी प्रोग्रामिङमै पनि अब फाइल ह्यान्डलिङ अस्ति यो गरेको थियौँ, फाइल ह्यान्डलिङमा त्यही फाइल क्रिएट गरेर एफ ओपन एफ क्लोज त्यो फाइल कमान्ड दिएर पनि तपाईँले चाहिँ फाइलहरू ओपन क्लोज गर्न सक्नुहुन्छ। अब मोस्टली यो चाहिँ ग्राफिकल युजर इन्टरफेस अन्तर्गतै पर्ने हो। यो भनेको एउटा पोइन्ट इन डिभाइस, इनपुट डिभाइस हो that lets user interact with the computer graphical user interface। अब यसले चाहिँ के गर्छ भन्दाखेरि it controls the movement of cursor, कर्सरको मुभमेन्टै control गर्ने हो, जस्तै पोइन्टर भयो on the screen and allows user to execute command through clicks and movement। अब यही क्लिक्स र मुभमेन्टकै आधारमा चाहिँ हामीहरूलाई के हुन्छ, कमान्डहरू चाहिँ एक्जिक्युट गर्न यो माउसले हेल्प गर्छ। माउसमा के हुन्छ, एउटा केबल यो भइगयो, अब यहाँ लेफ्ट, यो लेफ्ट क्लिक भयो, राइट क्लिक भयो, स्क्रोल व्हिल भयो। अब राइट क्लिक गर्दा केही कुरो सेलेक्ट गर्नलाई युज हुन्छ, अनि यो माउसको लेफ्ट बटन भनेको चाहिँ त्यही मेनुहरू खोल्न र जस्तै यो लेफ्ट क्लिक गरियो भनेदेखि केही मेनु बटनहरू खोलिन्छ नि, त्यस्तै हो। ए राइट क्लिक, सरी यो फिगर अलिक उयो रहेछ। लेफ्ट क्लिकले सेलेक्ट गर्ने हो, राइट क्लिकले चाहिँ मेनुहरू खोल्नलाई गर्ने हो। अब अर्को भनेको लाइट पेन छ। यो लाइट पेन चाहिँ के हो भने पहिला पहिला यो धेरै पहिला चाहिँ सिआरटी क्याथोड रे ट्युबहरूमा चाहिँ अब मोनिटरसँग त पहिला पहिला त स्क्रिन टच हुँदैन थियो। अब कसरी इन्टरेक्ट गर्ने भन्दाखेरि लाइट पेनको मद्दतले इन्टरेक्ट गरिन्थ्यो क्या। स्क्रिन टच गरेर स्क्रिनलाई हाइलाइट गरेर चाहिँ लाइट पेन युज गरिन्थ्यो। It is a specialized input device that looks like a pen, अब पेन जस्तै देखिएको छ होइन, and is use to interact directly with screen of the computer। स्क्रिनसँग चाहिँ पहिला पहिला चाहिँ त्यो क्याथोड ट्युबमा चाहिँ क्याथोड ट्युब भएको मोनिटरहरूसँग चाहिँ डाइरेक्टली इन्टरेक्ट गर्नलाई, अहिले पो स्क्रिन टच छ, सजिलो छ त, त्यतिखेर हुँदैन थियो। अनि त्यो लाइट पेनको मद्दतले चाहिँ गरिन्थ्यो त्यतिखेर। अनि स्क्यानर, अब स्क्यानर र प्रिन्टरमा चाहिँ फेरि उस्तै उस्तै छ, यो झुक्किन सक्ने छ क्या, दुइटैमा चाहिँ हार्ड कपी हालिन्छ होइन, अनि त्यही भएर यो झुक्किन सक्ने हुन्छ। स्क्यानर चाहिँ खास गरी इनपुट डिभाइस हो। अब यसले चाहिँ के गर्छ भने त्यो फिजिकल जस्तै एउटा कुनै डकुमेन्ट छ ल, एउटा हार्ड कपी छ, एउटा तपाईँले एउटा पेपर छ, पेपरमा चाहिँ एउटा इमेज छ, त्यसलाई चाहिँ डिजिटल्ली कसरी लानु पऱ्यो भन्दाखेरि स्क्यानरको मद्दतले चाहिँ लग्न सकिन्छ। अब it is use to capture physical images भयो, टेक्स्ट नै भयो, डकुमेन्टहरू भयो, and convert them into digital form। अब आज भनेको आजभोलि हामीले यो क्याम स्क्यानरहरू त्यस्तोहरू युज गरि नै रहेको छौँ नि, त्यो पनि एउटा स्क्यानरै अन्तर्गत पऱ्यो, तर स्क्यानरै अन्तर्गत पऱ्यो जुनले चाहिँ त्यो हार्ड कपीलाई चाहिँ डिजिटल्ली नै कन्भर्ट गर्ने हो नि त, डिजिटल फर्ममै लाने हो। अब it essentially scans a physical item, physical आइटमै scan गर्ने, such as paper, document, and turns it into digital image। Digital इमेजमा चाहिँ यसले के गरिदिन्छ, टर्न गरिदिन्छ, कन्भर्ट गरिदिन्छ। A documented that can be edited or store or transmitted electronically। अब अर्को भनेको माइक्रोफोन। जस्तै अब माइक्रोफोनको बेस्ट इक्जाम्पल त अहिले मैले गरि नै रहेको छु, अहिले मैले बोलेको चाहिँ क्याप्चर सबै माइक्रोफोनबाटै भइरहेछ। अनि माइक्रोफोन पनि एउटा इनपुट डिभाइस अन्तर्गत पर्ने हो, जसले चाहिँ स्पिच, म्युजिक अनि अदर नोइजेसहरू चाहिँ क्याप्चर गर्ने गर्दछ, अनि त्यसलाई चाहिँ इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट गर्छ। कन्भर्ट गरेपछि अनि process by computer other electronic devices। हामीले बोलिरहेको साउन्डहरू चाहिँ के गर्छ भने स्पिच अथवा म्युजिक होस् अथवा अरू कुनै नोइजेस हो, यसले चाहिँ त्यसलाई इलेक्ट्रोनिक सिग्नलमा चाहिँ कन्भर्ट गर्छ माइक्रोफोनले। अब अर्को बारकोड रिडर भयो। बारकोड रिडरहरू चाहिँ हामीहरूले के छ भने यो पसलहरूतिर जाँदाखेरि देखेको छ होला, सुपर मार्केटहरूतिर जाँदाखेरि चाहिँ यस्तो लाइन जस्तो हुन्छ नि, त्यहाँनिर यसो थिचेर चाहिँ हामीहरूलाई अनि त्यसको प्राइस यति भयो भन्छ नि, त्यही हो बारकोड रिडर भनेको। यो पनि एउटा इनपुट डिभाइस हो। यस्तो प्यारल लाइनहरू हुन्छ, यसलाई चाहिँ रिड गरेर युनिक सेट अफ कोड हुन्छ, यसलाई चाहिँ रिड गरेर त्यहाँभित्र भएको इन्फर्मेसनहरू चाहिँ दिने हो क्या। अनि it is use to scan अथवा रिड, स्क्यान गर्छ अनि रिड गर्छ यो बारकोड्सहरू which are unique pattern of parallel lines, unique pattern of parallel lines छ, कहिलेकाहीँ स्क्वायर डटहरू पनि हुन्छ यसमा, that represent data. अब यसमा चाहिँ के हुन्छ नि, यो युनिक प्यारल लाइन हुन्छ, यो प्यारल लाइनभित्र भएको इन्फर्मेसन जस्तै त्यसको प्राइस कति छ भनेर त्यस्तो इन्फर्मेसनहरू चाहिँ त्यो बारकोड रिडरले बाट रिड गरेपछि थाहा नै हुन्छ। अब इनपुट डिभाइस त हेऱ्यो। इनपुट डिभाइस भनेको के रहेछ भन्दाखेरि हामीले दिने युजरबाट दिएको इन्स्ट्रक्सनहरू चाहिँ कम्प्युटरको सिपियुको प्रोसेसिङसम्म लगिदिने चाहिँ एउटा मिडियम हो भनेर त जाने। अब प्रोसेसिङ कसरी हुन्छ त होइन भन्दाखेरि प्रोसेसिङ भनेको चाहिँ अब मेनली सेन्ट्रल प्रोसेसिङ हुने सिपियुमा हुने हो। अब it is responsible for carrying out instruction of a computer program by perform basic। अघि हामीले हेरेको थियौँ भोन न्युमन आर्किटेक्चरमा के गर्छ, पहिला मेमोरी युनिटमा जान्छ, त्यस पछाडि त्यसलाई कन्ट्रोल गर्छ, कन्ट्रोल युनिटमा गएपछि अनि के हुन्छ, आर्थमेटिक एन्ड लोजिक युनिटमा जान्छ। अब के गर्छ भन्दाखेरि it is responsible for carrying out instruction of a computer program by performing basic arithmetic अनि लोजिकल अनि control and input output operation। अब यसलाई चाहिँ ब्रेन अफ कम्प्युटर पनि भन्छ सिपियुलाई चाहिँ, यो जस्ट थाहा नै छ होला हामीहरूलाई। अनि it is generally compose of three major sub component। अघि हार्डवर्ड आर्किटेक्चरमा हेरेको थियौँ तिनवटा सब मेजर कम्पोनेन्ट। अब हामी अघि यसो हल्का हेरेको थियौँ, अब डिटेललीमा जानेछौँ, जस्तै मेमोरी युनिट, कन्ट्रोल युनिट र आर्थमेटिक लजिक युनिटमा। अनि अब सिपियुको कम्पोनेन्टमा त अब मेमोरी युनिट, अघि मेमोरीको बारेमा मेमोरी युनिटको बारेमा त हेऱ्यौँ। मेमोरी भनेको खासै मेमोरी भनेको स्टोर गर्नको लागि युज हुने हो। अब मेमोरीको पनि डिफ्रेन्ट उयो छ क्या, क्याटेगोरी छ क्या। मेमोरी युनिटमा के छ भन्दाखेरि अब एकदमै अल्ट्रा हाई स्पिड भएको मेमोरी छ एउटा रेजिस्टर भन्ने, अनि त्यस पछाडि अलिक कम हाई स्पिड, अलिक कम स्पिड, रेजिस्टरभन्दा अलिक कम स्पिड तर मेन मेमोरीभन्दा अलि हाई स्पिड भएको क्यास मेमोरी भन्ने हुन्छ, अनि त्यस पछाडि मेन मेमोरी हुन्छ, अनि त्यस पछाडि सेकेन्डरी मेमोरी हुन्छ। अनि अर्को मेमोरीको अब तपाईँले स्टोरेजको लागि त एक्सटर्नल डिभाइसहरू पनि युज गर्न सक्नुहुन्छ, जस्तै हार्ड ड्राइभहरू, अझ अलिक पुरानो पुरानो थियो भने म्याग्नेटिक टेपहरू युज गर्न सकिन्छ नि। त्यही हो, अब कसरी चाहिँ डाटालाई स्टोर गर्ने भन्ने यसमा हो। अब यो भनेको यो register, cache, main memory, secondary चाहिँ यो सबै सिपियुमा इनबिल्ट हुने मेमोरी भएर मैले यो कन्सिडर गरेको। अब एक्सटर्नल मेमोरी यहाँ गर्न सकिन्छ, अरू पनि हुनसक्छ। अब के हुन्छ भने यहाँनिर चाहिँ अब रेजिस्टर भनेको चाहिँ के हो भने रेजिस्टर चाहिँ जुन यो मेन मेमोरी हुन्छ, मेन मेमोरी र arithmetic ALU, arithmetic logic unit, arithmetic logic युनिटमा चाहिँ के हुन्छ भने त्यो आर्थमेटिक लोजिक युनिटले चाहिँ अपरेसन चाहिँ जस्तै मेमोरीबाट गयो, मेन मेमोरी ऱ्यामबाट गयो, ऱ्यामबाट गएपछि चाहिँ के हुन्छ भने त्यो एएलयुले चाहिँ एकदमै फास्ट एक्जिक्युट गरिदिन्छ क्या। अनि फेरि के हुन्छ, मेन मेमोरी अलिक स्लो हुन्छ एएलयु भन्दा। अब एएलयु के अरे मेन मेमोरीले पठायो, त्यसले चाहिँ फास्ट उयो गरेर पठायो, फेरि अर्को यो जाँदाखेरि त्यो अलिकति बिचमा चाहिँ एउटा चाहिँ भर्खर काम गर्दैछ, एउटा चाहिँ काम गरेर सकेर आएपछि त अलिक त्यहाँ कन्फ्लिक्ट भयो नि त। अनि त्यो भएपछि त्यसमा चाहिँ अनि त्यो एएलयुमा भएको, एएलयुमा चाहिँ त्यो क्यालकुलेसन गरिसकेको उयो चाहिँ रेजिस्टरमा आएर एकछिन स्टोर हुन्छ, यो चाहिँ टेम्पोररी हो होइन, रेजिस्टरमा स्टोर हुन्छ। अनि त्यस पछाडि चाहिँ अनि फेरि त्यो त्यसरी चाहिँ रेजिस्टरमा टेम्पोररी यो भएर चाहिँ अनि त्यसले चाहिँ हेल्प गर्छ। यो चाहिँ एकदमै धेरै फास्ट हुन्छ कम्प्युटरमा चाहिँ, यो रेजिस्टरभन्दा फास्ट मेमोरी नै हुँदैन। त्यही भएर यो बिटमा हुन्छ क्या, जस्तै 8 बिट, 32 बिट, 64 बिट भनिन्छ नि, 16 बिट, त्यो चाहिँ रेजिस्टर त्यही भएर एकदमै फास्ट हुन्छ। एकदमै अब फास्ट भएपछि अब त्यही अभियसली एक्सपेन्सिभ भइगयो रेजिस्टर। अनि यो चाहिँ के हुन्छ भने सिक्वेन्स अफ बिट हुन्छ क्या, जस्तै 8 bit, 8 bit, 8 bit, 16 bit, 16 bit, 32 bit, 64 bit, अब यस्तो सिक्वेन्स अफ बिटलाई नै हामीहरूले के भनिन्छ, रजिस्टर भनिन्छ। अनि क्यास मेमोरी भनेको चाहिँ के हो भने एकदम फ्रिक्वेन्टली एक्जिक्युट गरिरहने क्या, फ्रिक्वेन्टली चाहिँ त्यो फ्रिक्वेन्टली डाटा र इन्स्ट्रक्सन चाहिँ चलाइरहनेमा चाहिँ क्यास मेमोरीमा गएर स्टोर भएको हुन्छ। जस्तै हामीले इक्जाम्पलको रूपमा चाहिँ कुनै एउटा वेबसाइट जानु, अब कुनै एउटा वेबसाइट चाहिँ तपाईँले खोल्नुभयो अनि फेरि त्यसलाई क्लोज गर्नुभयो, फेरि अर्कोचोटि त्यो वेबसाइटमा गएर त्यही वेबसाइट चाहिँ खोल्नुभयो भने तपाईँलाई त्यो हुने भित्र इमेज लोडहरूदेखि लिएर सबै चाहिँ अलिक फास्ट हुन्छ नि। किन भन्दाखेरि त्यो पहिले क्यास मेमोरीमा चाहिँ सेभ भएर बसेको हुन्छ क्या। त्यो तपाईँले एकचोटि त्यो वेबसाइट चाहिँ खोल्नु भएर उयो भएपछि अनि त्यो पहिलो फर्स्ट टाइमको प्रोसेसिङभन्दा दोस्रो टाइममा चाहिँ त्यो प्रोसेसिङ चाहिँ एकदमै कम्पेरिटिभली तपाईँलाई स्लो लाग्छ। किन भन्दाखेरि त्यो क्यास मेमोरीमा पहिले सेभ भएर बसेको हुन्छ क्या त्यसको डेटा चाहिँ। अनि मेन मेमोरी भनेको चाहिँ अहिले जस्तै ऱ्यामकै केस हेऱ्यो भने त अहिले करेन्टली रन भइरहेको चाहिँ एप्लिकेसनहरू अथवा जुन प्रोग्रामहरू छ त्यो चाहिँ मेन मेमोरीमा चाहिँ स्टोर हुने गर्दछ। अनि त्यस पछाडि सेकेन्डरी मेमोरी भनेको त अब यही एसएसडी एचडिडी भएको जुनले चाहिँ डाटा र प्रोग्रामहरू इन्स्ट्रक्सन स्टोर गर्छ that are not currently in use, currently use नभइरहेको सेकेन्ड डाटा र प्रोग्रामहरू चाहिँ सेकेन्डरी मेमोरीले स्टोर गर्ने गर्दछ। अब कम्पेरिटिभली हेर्दाखेरि के भयो भने स्पिड चाहिँ यहाँनिर स्पिड चाहिँ कम्पेरिटिभली हेर्दाखेरि स्पिड चाहिँ अब यो स्लोएस्ट एकदम स्लो हुन्छ यो सेकेन्डरी मेमोरी चाहिँ, सेकेन्डरी मेमोरीको चाहिँ स्पिड एकदमै स्लो हुन्छ। अब त्यस पछाडि मेन मेमोरी अलिक फास्ट हुन्छ, अनि क्यास मेमोरी अलिक फास्ट हुन्छ, अनि रेजिस्टर चाहिँ एकदमै फास्ट हुन्छ। किन भन्दाखेरि त्यो अब मैले अघि भनिहालेँ त्यो एएलयुमा चाहिँ त्यो आर्थमेटिक लोजिक युनिटले चाहिँ एकदमै फास्ट चाहिँ क्यालकुलेसन गर्ने हुँदाखेरि अब त्यो मेन मेमोरीले चाहिँ डाटा ढिलो पठाउँछ, उसले चाहिँ फास्ट एकदमै चाँडो गरिसकेपछि अनि त्यहाँनिर चाहिँ त्यो आइडल टाइम रहन्छ क्या। आइडल टाइम नरहनको लागि चाहिँ अनि हाम्रो यो रेजिस्टर चाहिँ युज गरिन्छ। अनि अब यही हो मेन मेमोरी, क्यास मेमोरी र रेजिस्टरलाई प्राइमरी मेमोरी भनिन्छ। अनि अब यो रेजिस्टर चाहिँ एकदमै यहाँबाट चाहिँ यो साइज अब अभियसली स्लोएस्ट टु फास्टेस्ट हो। अब यो फास्ट हुने भएपछि के हुन्छ, पक्कै सानो साइज होला, सानो साइज भए पक्कै एक्सपेन्सिभ होला, पक्कै एक्सपेन्सिभ भए जति सक्दो सानो बनाउन खोज्छ। अनि एकदम स्टोरेज चाहिँ के हुन्छ भने रेजिस्टरमा एकदमै कम हुन्छ, अनि क्यास मेमोरीमा अलि रेजिस्टरभन्दा बढी हुन्छ, अनि मेन मेमोरीमा अलिक बढी हुन्छ, अनि त्यस पछाडि सेकेन्ड मेमोरीमा चाहिँ सबभन्दा धेरै स्टोरेज हुने गर्दछ। यसको बारेमा अहिले डिटेलमा नि अझै हेर्नेछौँ। अब कन्ट्रोल युनिटको बारेमा हेर्दाखेरि कन्ट्रोल युनिट अघि मैले भनिहालेँ। कन्ट्रोल युनिटमा जम्मा तिनवटा इन्स्ट्रक्सन हुन्छ। पहिला फेच हुन्छ, मेमोरीबाट आएको इन्स्ट्रक्सन, त्यो मेमोरी युनिटबाट आएको इन्स्ट्रक्सन पहिला फेच गर्छ, रिट्रिभ इन्स्ट्रक्सन फ्रम मेमोरी। अनि त्यस पछाडि के गर्छ भने त्यसलाई डिकोड गर्छ। त्यो मेमोरीबाट आएको इन्स्ट्रक्सनले चाहिँ के भनेको छ, कहिले एडिसन भनेको छ कि सब्ट्र्याक्सन भनेको छ कि डिभिजन भनेको छ कि, त्यो सबै कन्ट्रोल युनिटले चाहिँ गर्छ। अब त्यो इन्टरप्रेट गर्छ अनि त्यसलाई के गर्छ, त्यो टास्कलाई पर्फर्म गर्छ क्या, एक्जिक्युट गर्छ। कन्ट्रोल युनिटको यति हो। अब हामीले यो आर्थमेटिक लोजिक युनिट हेरिसकेपछि एउटा भोन न्युमेन आर्किटेक्चरको इक्जाम्पल हेर्छौँ। त्यो इक्जाम्पल हेरेपछि बुझ्छौँ, बुझेनौँ भने हजुरहरूले मलाई क्वेसन सोध्नु होला यसको बारेमा। आर्थमेटिक लोजिक युनिट, अब आर्थमेटिक लोजिक युनिट भनेको त्यही बेसिक, अब यो आर्थमेटिक भनेको एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन त्यही नै गर्ने हो क्या सिपियुले। अनि त्यस पछाडि लजिकल भनेको एन्ड, अर, not, x, त्यही कम्पेरिजनहरू, त्यस्तो अपरेसनहरू चाहिँ आर्थमेटिक लोजिक युनिटले गर्छ। अब यो यहाँ एक्जाम्पलमा चाहिँ अब यहाँ चाहिँ एकदम बुझौँ। अब के, अब युजरले चाहिँ एउटा इन्स्ट्रक्सन दियो, यो युजरले एउटा इन्स्ट्रक्सन दियो, के दियो भने 2 + 2 एड गर भनेर दियो। अब यो के को यो 2 + 2 एड गर भनेर मैले किबोर्डले दिन्छु होला, किबोर्डले अब इनपुट डिभाइसको मद्दतले किबोर्डले होइन, किबोर्डले दिन्छु, यहाँबाट इनपुट दिन्छु। अब यो मेमोरीमा जान्छ, मेमोरीमा जान्छ, पक्कै अब मेमोरीमा जान्छ। मेमोरीमा गएपछि के हुन्छ, यो कन्ट्रोल युनिटले फेच गर्छ, इन्स्ट्रक्सन फेच गर्छ। फेच गरिसकेपछि के गर्छ, अब एएलयुमा पठाउँछ। एएलयुमा के गर भनेर पठाउँछ, 2 + 2 भनेपछि चाहिँ एड गर्ने हो भनेपछि यहाँ एड गर भनेर पठाउँछ, एड गर भनेर पठाउँछ। अब एएलयुले चाहिँ के गर्छ, यो एडिसन गर्छ। एडिसन गरेपछि सिएलयुमा कन्ट्रोल युनिटमा पठाइन्छ, गरेपछि एक्जिक्युट गर्छ। एक्जिक्युट गरेपछि अनि इन्फर्मेसन चाहिँ डिस्प्ले गर्छ, इन्फर्मेसन डिस्प्ले गर्छ। अब 4 भनेर चाहिँ इन्फर्मेसन डिस्प्ले गर्छ with the help of monitor। अब मोनिटरमै आउने हो आउटपुट डिभाइसको मद्दतले। यो बुझ्नुभयो हजुरहरूले? हेलो,
बुझ्यो बुझ्यो।
ठिक छ।
सर।
अब यहाँ डिफ्रेन्ट टाइप हुन्छ। अहिले पो मैले एडिसन गर भनेको छु त। अब यहाँ 4 - 2 गऱ्यो भने फेरि यहाँबाट यो इनपुट डिभाइसको मद्दतले यहाँ मेमोरीमा जान्छ। मेमोरीमा गएपछि कन्ट्रोल युनिटले चाहिँ के गर्ने भन्छ, अब कन्ट्रोल युनिटले चाहिँ, अब कन्ट्रोल युनिट भनेकै त्यही एउटा सुपरभाइजरको काम गर्ने भनेको थिएँ मैले। त्यो कन्ट्रोल युनिटले चाहिँ बुझ्छ, ए अब चाहिँ यस्तो गर्ने है भनेर। जस्तै हामीहरूमा पनि त्यही हुन्छ क्या, जस्तै कुनै कुरो सुनियो भने पहिला के हुन्छ, मेमोरीमा गएर स्टोर हुन्छ, हाम्रो मेमोरीमा स्टोर हुन्छ। मेमोरीमा जब स्टोर हुन्छ अनि तब त प्रोसेसिङ हुन थाल्छ नि। अनि प्रोसेसिङ भएपछि ल ओइ तैँले हात चला भन्यो भने अनि पहिला सुनिन्छ, त्यहाँ मेमोरीमा स्टोर हुन्छ। मेमोरीमा स्टोर गरेपछि अब त्यो कन्ट्रोल युनिटले हाम्रो दिमागको यो को हिसाबमा हेर्दाखेरि कन्ट्रोल युनिट अब चाहिँ हात चलाउने भनेर बुझ्छ क्या। कन्ट्रोल युनिट त्यहीको आधारमा चाहिँ सुपरभाइज गर्छ, कसरी रेजिस्टरले रिड गर्ने, कसलाई पहिला काम गर्ने, कसलाई पछाडि काम गर्ने भनेर चाहिँ सबै कन्ट्रोल युनिटले चाहिँ डिसाइड गर्ने हो। ल अब आजको क्लासमा हामीले के के पढियो भन्दाखेरि कम्प्युटर भनेको के हो भनेर पढियो। कम्प्युटर भनेको के हो भनेर पढियो भन्दाखेरि कम्प्युटर भनेको चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो जसले चाहिँ डाटा र इन्स्ट्रक्सन इनपुट लिन्छ अनि त्यसलाई प्रोसेस गर्छ अनि त्यसलाई एक्जिक्युट गर्छ, इन मिनिङफुल अथवा युजरलाई मिनिङफुल इन्फर्मेसन दिन्छ भनेर हामीहरूले पढ्यौँ। अब भोन न्युमेन आर्किटेक्चर पढ्यौँ। भोन न्युमेन आर्किटेक्चरमा के पढ्यौँ भन्दाखेरि एउटा आर्किटेक्चर हुँदो रहेछ जहाँ चाहिँ इनपुट युनिट हुँदो रहेछ अनि आउटपुट युनिट हुँदो रहेछ। इनपुट युनिटले चाहिँ युजरले दिएको इन्स्ट्रक्सन चाहिँ के गर्दो रहेछ, त्यसलाई चाहिँ मेसिन लेभल रिडेबल फर्मेटमा कन्भर्ट गरिदिँदो रहेछ। अनि त्यहाँबाट के हुँदो रहेछ, सिपियुले चाहिँ प्रोसेस गर्दो रहेछ with the help of memory unit, control unit and arithmetic logic unit। अनि त्यस पछाडि त्यो जुन प्रोसेस भएर आएको जुन त्यो बाइनरी कोड छ 0 र 1मा त्यो मेसिन लेभल कोड, त्यसलाई चाहिँ फेरि ह्युमन रिडेबल फर्मेटमा आउटपुट युनिटले कन्भर्ट गरेर डिस्प्ले गर्छ भनेर हामीहरूले भोन न्युमेन आर्किटेक्चरमा पढ्यौँ। अब इनपुट डिभाइसेसको भ्याल्यु बुझ्यौँ। इनपुट डिभाइसले के गर्दो रहेछ भने युजरले दिएको इन्स्ट्रक्सन चाहिँ कम्प्युटरसम्म चाहिँ लगिदिने एउटा काम गर्दो रहेछ, एउटा इन्टरफेसको काम गर्दो रहेछ। अब सिपियुमा के के पढ्यौँ हामीले, मेमोरी युनिट पढ्यौँ। मेमोरी युनिट के गर्दो रहेछ? मेमोरी युनिटले डाटा स्टोर गर्ने रहेछ, डाटा र इन्स्ट्रक्सन। अनि कन्ट्रोल युनिटले सुपरभाइज गर्ने रहेछ डाटा र इन्स्ट्रक्सन, के त्यो काम चाहिँ कसरी गर्ने हो है, कसरी ह्यान्डल गर्ने हो है भनेर गर्दो रहेछ। अनि त्यस पछाडि आर्थमेटिक लोजिक युनिटले चाहिँ जस्ट आर्थमेटिक र लोजिकल क्यालकुलेसन अथवा अपरेसनहरू गर्ने रहेछ। अनि आउटपुट युनिटले के गर्ने रहेछ? आउटपुट युनिटले चाहिँ त्यो सिपियुबाट आएको जुन त्यो 0 र 1 को कोड हुन्छ त्यसलाई चाहिँ ह्युमन रिडेबल फर्मेटमा कन्भर्ट गरिदिने रहेछ। त्यो अनि त्यो विथ the help of के आउटपुट डिभाइसेसको मद्दतले। अब आउने आउने क्लासमा हामीले के पढ्छौँ भन्दाखेरि प्राइमरी मेमोरीको बारेमा पढ्छौँ। अब हामीले मेमोरी युनिटको बारेमा पढ्यौँ, अघि पढ्यौँ, प्राइमरी मेमोरी सेकेन्डरी मेमोरी त हेरेकै छैन। अघि यहाँ मैले गर्न चाहिँ गरेँ, यहाँनिर मेन मेमोरी भनेको प्राइमरी मेमोरी हो, सेकेन्डरी मेमोरी भएको यो प्राइमरी मेमोरीको बारेमा सेकेन्डरी मेमोरीको बारेमा हामीले हेरेकै छैनौँ। ऱ्याम रोमको बारेमा हेर्छौँ, अनि एचडिडी एसएसडी बारेमा हेर्छौँ। अब ऱ्याम रोममा पनि स्ट्याटिक हो कि डाइनामिक ऱ्याम हो, अनि त्यस पछाडि रोममा पनि पिआरओएम हो कि इपिआरओएम हो कि त्यो सबै पढ्नेछौँ। अनि आउटपुट डिभाइसेसको अब अहिले हामीले अहिलेसम्म आउटपुट युनिटको बारेमा हेरौँ, आउटपुट डिभाइसेसको बारेमा काम के गर्दो रहेछ भनेर थाहा पाइयो, तर के कस्तो कस्तो आउटपुट डिभाइसेस कस्तो कस्तो टाइप्स रहेछ भनेर त्यो हेरेको छैनौँ। त्यो अब आउने क्लासमा हेर्छौँ। जस्तै मोनिटर भयो, स्पिकर भयो, अरू धेरै छ आउटपुट डिभाइसेस, यसको बारेमा हेर्छौँ। प्रिन्टरै भयो। आउटपुट डिभाइसेस चाहिँ कहिलेकाहीँ इक्जाममा ठ्याक्कै सोधिन सक्छ क्या, प्रिन्टरको बारेमा सोधिन सक्छ, जस्तै प्रिन्टरको धेरै टाइप्सहरू छ नि त, त्यस्तोमा सोधिन सक्छ आउटपुट डिभाइसको बारेमा। अनि सफ्टवेयरको बारेमा पढ्छौँ, जस्तै सिस्टम सफ्टवेयर हो कि युटिलिटी सफ्टवेयर हो कि एप्लिकेसन सफ्टवेयर हो कि भनेर सफ्टवेयरको बारेमा पढ्छौँ। अनि अपरेटिङ सिस्टमको बारेमा पढ्छौँ। अनि त्यस पछाडि जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्छौँ। जम्मा जम्मी पाँचवटा जेनेरेसन छ, पाँचवटा जेनेरेसन अफ कम्प्युटरको बारेमा पढ्छौँ। अनि त्यस पछाडि कम्प्युटरको एप्लिकेसनको बारेमा पढ्छौँ। ल, आजको क्लासलाई यति नै छ।